छ नि, यस्तो राम्रो छ मेरो खसी छ।
Hello guys, good morning. र आज चाहिँ भाइटिकाको दिन है। हामी चाहिँ अन्त च्याट्टै उठेर चाहिँ आज चाहिँ लाइफ पनि निकालिदिएको, किनभने चाहिँ अब आज चाहिँ यहाँ माथि हाम्रो टिका नानाकोमा टिकै लाउनु जाँदै गरेको। हाम्रो सुरम हो। अन्त दुईजना चाहिँ ठक्कै त्यहाँ टिका लगाएर फेरि आज चाहिँ जाने हो, ससुराली हो। आज चाहिँ भ्लग गर्दै जानु पर्ला हो। भाइहरू पनि आएको छ, म अहिले देखाउँछु।
मेरा दोनों भाई आया है मुझको लेने के लिए।
हिजो अब बेलुका आइपुगेको है, अहिले म देखाउँछु। दुईजना भाइ पनि आएको छ है। अहिले भने चाहिँ हामी चाहिँ जाँदै गरेको टिका नानाकोमा भाइ टिका लगाउनु गाइस है। भाइ टिका भ्लग हुन्छ, त्यहाँदेखि त्यो सकेपछि पनि कन्टिन्यू हाम्रो उकालो ससुराली जाने काम हुन्छ है त गाइस। केबी भेट, हेलो केबी, गुड मर्निङ।
Good morning.
ल है,
हात त मिलाउँ।
ल
के गर्नुहुन्छ? टिका लाउनुपर्छ।
केबी यहाँ आयो, अब हामी चाहिँ जाँदै गरेको ल है त गाइस।
हामी पनि हिँड्नु आँटेको।
लाउँदै गर्नुहोस् ल।
ल
ल है गाइस, यहाँ हाम्रो जीके सर हो, आइके सर, धेरै दिनमा भेटेको, यहाँ खास मान्छे यता छ। ए आइके सर, ल आज टिका लाउनु आँटे, कस्तो के छ अनि दुई शब्द भनिदिउँ।
अलिकति अब के गर्नु, अब यसो चाडबाड हो, यसो आजको दिन रमाइलो गर्नुपर्छ, भाइटिकाको दिन हो है। सबैजनाले अब मेरोबाट शुभकामना
अहिले फुल लगाएर खासै चाहिँ
कामना।
कामना हो।
छापा
मजाले मजाले खानुपर्छ, मजाले बस्नुपर्छ, यही छ। अब
मार्नु चाहिँ कति बजी गएको?
छापा मार्नु त बिहानैदेखि हो नि हौ।
के के भेटियो त छापा बाँड्दा?
मैले त बेसी साह्रो त यही हो, अर्ग्यानिकहरू मजाले। अब म कस्तो खालको मान्छे छु भने यता आयो भने अर्ग्यानिकहरू लगाउँछु, यही नाकिमाहरू उता लग्यो भने अलिकति किमत हुन्छ हो, छैन अन्त चिज हुन्छ नि हौ।
चिज हुन्छ।
त्यत्तिकै अहिले चाहिँ अहिले भरे मजाले आउँछु म फेरि पनि।
ल है त।
चिज हौ।
यस यहाँ केबी सर, केबी बुबु हो। यता फेरि इस के पो अरे सेगा
घन्टा चाहिँ अलिकति
सेङ्गा
सेङ्गा दर्नल
सुरु गऱ्यो।
यता यहाँ हुनुहुन्छ पहिलाको रिटर सेङ्गा, 60 वर्ष उमेर पुग्दैछ, अब अहिले अलिक नाङ्ग्यो।
ए अँ ऊ कहाँ हो, 50 मात्रै पुग्दैछ अरे,
3x चाहिँ एक बोतल चाहिँ डल्लै खान्छ ऊ एक्लैले।
50 मात्रै पुग्दैछ अरे ऊ। यहाँ हाम्रो खर्रै पनि आएको छ, हेलो भन् केटी।
घामले ओइलाइराखेको छ म त।
अलु छिटो गर्न आउनु।
खर्रै पनि आएको छ हौ। यस यहाँ जीके सर फेरि
आउँछु।
अङ्कुशसँग गफ गर्दैछ म। ए ल हाम्रो जीके।
हेलो,
ए यहाँ भाइ टिकाको दिन दुई शब्द के छ ल?
सबैलाई भाइ टिकाको शुभकामना। फर्स्ट अफ अल चाहिँ अब नगर न त्यसरी, यहाँ दामी बोल्दै गर्दा चाहिँ।
ए हाम्रो यता बुहारी सिङ्गर, उहाँले एकदम दामी गीत गाउँछ, उहाँको सानो हालिदिनु पऱ्यो गीतमा। नेपाल आइडल भर्खर जितेर आएको है उसले।
हिजो अस्ति मेरो भोइस सिक्किममा गएको थियो, उहाँ
ए मेरो भोइस सिक्किममा गएको थियो।
सेकेन्ड भएर आएको।
ए हो, सेकेन्ड कन्टेस्टेन्ट हुनुहुन्छ।
सेकेन्ड
सेकेन्ड के अरे, सेकेन्ड के अरे हो हाम्रो मेरो भोइसको सेकेन्ड हुनुहुने कहाँ भित्री छ, यता बाहिर आइदिनु पर्यो।
उहाँ त सेक्युरिटीहरूसँग हुनुहुन्छ अहिले।
ए उहाँ सेक्युरिटी पनि लाग्छ नि, तर त्यत्तिकै उहाँलाई ब्लक गर्नु पाइँदैन साह्रो। हेलो नाना, यहाँ अब चाहिँ नानाकोमा आएको टिका लगाउनु हो।
हेलो।
इस यहाँनिर चाहिँ सेट्टै छ अब सुरु
बोलमा रहेछ त माला त अन्त
सुरु हाम्रो अब यहाँ
अर्ग्यानिक माला त यो हो नि हौ अन्त।
बोलमा छ है चिज केबिन सर।
बोलमा
ल
आफ्नो खाएर
आफ्नो खाएर अर्काले कति सिकाउनु।
उतै पो जानुपर्छ त उतैबाट गेट गर्नुपर्छ।
उम्।
सबैलाई तुरुक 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 चलाउनु उयो खुवाउनु।
टाउकोतिर पनि गर्नुपर्छ हो त्यस्तो।
ओखर पाङ्रा कहाँ छ?
ओखर फुटाउने ऊ खरको हान्ने आशय माइला सेङ्गा।
पानी बनाउँछौ है। टाउकोमा त अब एक छ कोपा बेचिदिए पर
ए ऊ फुटाउने ठाउँ बनाए के फुटाउने ठाउँ बनाइदिन्छ कोपा।
अब कहाँ थियो?
अब कहाँ थियो पो भन्छ।
ढुङ्गाहरू छैन अन्त।
त्यही त।
अन्त रेडी गरौँ न नि।
लु त म लिएर आइगएँ है।
लु है छिटो छिटो। यत्रो मजाले एकै ताल पो फुटाउनु पर्छ है।
हो नै नि।
पहिला सुरेनले राम्रो भिडियो बनाएको थियो।
अब खुवाएको बेला यता पनि खुवाइहाल, कलसको एकैचोटि हुन्छ लन्ठा।
बाली
अनि त आत्ति गएछ यिनीहरू त। ल यसो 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 ए घुम्नु पनि पर्दैन, यसो गरेर
यसो उहीँबाट गर्दा पनि हुन्छ नि।
चुहाङ चस्रा मार्छ चाहिँ पोलेर हो भयो भयो सबैलाई लु गर
ल, भयो, भयो, ल, शान्ति।
शान्ति
कसैलाई दसैँ नलागोस्, अर्को साल पनि यसरी नै दुख बिमार नहोस्।
देश परदेश जाँदा पनि केही नलागोस्, जेमाले सबै ऊ फुटाएर अब आजदेखि शान्ति।
यता उमेशको अझै साह्रै बेसी रक्षा गर्नु पर्यो, किनभने उहाँ त अब तल
एकै खेप फुटाउनु पर्छ है,
ए अँ
एकै खेप दुई खेप फुटाउनु हुँदैन है।
भाइहरू फर्क्यो नि।
कहाँ हो, यता गर्नुपर्छ यहाँ। छापा मार्नु
यताको झन् अझै बेसी सुरक्षा गर्नु
सुरक्षा गर्नु पर्यो उहाँलाई फेरि।
छापा मारेर
बिहानै छापा मार्नु हिँडेको भन्छ।
अब यो तेलले सबैको यसो गरेर
काङ्गियो छैन होला नि,
काङ्गियोले चाहिँ
खास त काङ्गियो।
अब सुरेन चाहिँ
कहाँ छापा मार्दैछ?
होइन, बेलुका छापा मारेर सकेको छैन आज उसको
बेसी नचाउनु, तेल सबै चुयो।
छापा माऱ्यो बेलुकैदेखि छापा माऱ्यो।
अब के खुवाइदिनु, दुध पनि अघि
तेलको हो।
मिठाई खाउँदा हुन्छ।
हुन्छ, म मिठाई खुवाइदिनु नभए अब अघि कलशको पानी कलशको पानी खाला नि त सबैले।
होइन, पहिले टिका लगाएर
रातो तेल रहेछ नि।
खा खा।
हुन्छ त्यसो भए। पहिला फुलले छर्केर मात्रै गर्नुपर्छ।
छर्केरै भइहाल्यो।
आज धुप मजाले
ल यसपालिको शुभ दीपावलीमा एकदम भाइटिका एकदम राम्रो होस्, शुभ होस्।
यता हेर्नु नि, सिधै।
त्यो धुपले मलाई बिमार गरायो।
छापा मार्नुपर्छ
ओखर एकै तालमा फुटायो कि?
एकै तालमा।
यहाँ हाम्रो स्याङ्गाले चाहिँ कालचक्र हिर्काएको छ, धामी चाहिँ ऊ हो स्याङ्गा। रत्नमान राई।
यहाँ हुनुहुन्छ हाम्रो यता कालचक्र
रत्नमान राई। नौग्रह शान्ति कालचक्राको जेमा गरा सबै यहाँ स्याङ्गाले। माङपा चाहिँ ऊ हो।
सेङ्गा।
सेङ्गा।
अब अहिले त्यसै नै आउन सुरु भयो भाइटिकाको।
कारबाही सुरु भइगयो।
तिपोले पनि के के भन्छ?
यहाँमा
तिपो।
कहिले आउने भोलि?
नारायण नआउने भयो?
आउँछ त।
आज बिहिबार, भोलि शुक्रबार।
अलिक ढिलो ढिलो आइपुग्छ। सबै सामान भए पनि आउने नै हो।
निकै लामो बस्ने है।
टिका लगाउनु।
टिका मैले रक्सीको यहाँमा रास अरे नि त।
चारजना त भएछ।
ऊ त अलराउन्डको अन्त भाती, पैली, हेङमा, थ्रेक्स।
रक्सीको चाहिँ यामारास।
ऊ त हो त अन्त। रक्सी त कसो भने त भएको छ उसलाई देखेपछि त अहिले त बेसी उयो गरेर।
माइला कान्छा भाइलाई त्यहाँदेखि कान्छा
पर पुष्पाकोमा गयो भने नि त्यो थ्रेक्सको क्वार्टर त खेन्द्रङ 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 उता भएको छ अरे।
होइन, अस्ति एउटा ज्याकेट थियो बुढो मान्छे।
उतापट्टि त भट्टी रहेछ नि हौ, आम्माम। बोतल त अन्त एउटा बोतल लड्यो भने त डल्लै आउने रहेछ नि त अन्त।
भास्कर पनि माथि रहेछ।
बिहानै माथि रहेछ।
हिजो बेलुकै मातिरहेको थियो।
हिजो ब्याट्रीको लागि सुरेनले कल गर्दा काट्ने।
त्यो डिलमा फोटो खिच्दै थियो नि।
खुसी भएर त्यहाँबाट फोटो खिचेको सुरेनले।
रिसेर बसिरहेको छ सुरेन, म पनि पुगेँ उनीहरूकोमा।
हाम्रो यता सुजन चाहिँ आएन होला।
फुल छर्क्यो सबै। अब त्यो टिका लाएर माला घुमा।
यो के पो भन्छ
थालै खुवाइ पठाउँछ है फेरि।
माथि
उँभै लगेर।
आलु त
उठेर आइजान्छ।
अन्त ट्याक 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 पार्न।
होइन हौ, यो उयो आँटा भएर पो त मैदा थिएन नि त।
अब हरियो।
त्यो भैलिनीले भन्छ नि, हरियो गोबरले लिप्यौ कि घरपति आमा कुनै के भन्छ नि, हो यो।
रेणुकाले
यस्तै छ रेणुकाकोमा छैन।
यता पनि लगाइदिइहाल अब दुईजनालाई।
म त चन्दन मात्रै लाउनुपर्छ। अब सुरु भएको छ फुल लाउनु।
ताली मार त स्याहाँबाट।
अब फेरि माइतीले लगाइदिनुपर्छ है टिका चाहिँ चेलीलाई। यही हो टिका। खास अक्षता हो, बिर्सिहाल्छु।
दर्शन मात्रै होला नि त अलिकति। डल्लै लाउनु पऱ्यो भने त अन्त हातले त अन्त हाम्रो कामेरै हुँदैन।
हात कामेरै हुँदैन।
यता किरी बुबुले त 3 दिन त 3 दिन लाग्छ नि झरेको त।
ठुलो लगाइदिनु
हातैले यसो गरेर लगाइदिँदा भइहाल्छ नि।
ठुलो लगाइदिनु।
सबै ठुलै छ यो।
खोइ हौ ताली लगा।
रोटी एक एक टुक्रा यसो
हातैमा दिँदा पनि हुन्छ।
पेम्पा चाहिँ खतरा छ यहाँको पेम्पा।
दिवालीको चाहिँ त्यो घुमाउने रोटी अरे नि त।
यो त मैले छानेको पो लिएर आएछु, अर्को राम्रो थियो नि।
ल सुप पनि हो यता। ए भाउजू टिका लगाइसक्यो के भयो, सक्यो कार्यक्रम?
एकदमै आजको चाहिँ सफलता भयो।
सफलता है। केबिन
आजको कार्यक्रम यो जति पनि हुन्छ
सबै राम्रै
भाइटिका लगायो। अब यसो खानेको व्यवस्था भयो।
हाम्रो उहाँ चाहिँ हुनुहुन्छ रम्फूको सेङ्गा डन, यता हुनुहुन्छ गणेश राई, यहाँ हुनुहुन्छ ऊ सोरेङको डन, यता बर्मेको डन हुनुहुन्छ, उहाँ चाहिँ ऊ कालिम्पोङको डन,
के कसो छ है? यता यता आसाम
घरकै डन,
यता आसाम, आसाम पनि छ नि आसाम।
आसामको डन हुनुहुन्छ सेङ्गा भन्छ
एक दुई कुरा राखिदिनु त टिपा माइला मजाले, त्यहाँदेखि आउँछ अहिले फेरि एकदम सेलपाती आउँछ।
ल
लु त टिपा।
यो खुसियाली दिपावलीको उपलक्ष्यमा
मजाले भन्छ नि, दामी भन्छ नि।
गरियो।
यो हो नि त।
सबै चेलीबेटीले टिका सिका लगाएर स्वागत गरियो। म त यसो रमेश
हुन्छ खानु
यति सानो छोटकरी कुराहरू यति नै समाप्त राख्न चाहे।
क्याबिन अब कति बजी छापा मार्नु हिँड्ने फेरि?
मेरो त अलिक टाइम लाग्छ होला आज त नि।
ल अब हामी चाहिँ भर्खरै टिका सिका लगाएर माला साला लगाइयो। अब चाहिँ आजको कार्यक्रम चाहिँ सक्दैछ है। ल है त गाइस, ल यता आइसकेको छ मेरो भोइसको सेकेन्ड हुने मान्छे हो। यहाँ भाउजू पनि छ। हेलो हेलो।
अघिकै जस्तो गर्नु।
ल हाम्रो यहाँ साइन सर चाहिँ अलिकति ढिलो भयो, उहाँ चाहिँ अलिकति अफिसको काम सकेर अलिकति ढिलो भएछ हौ। उसको इम्पोर्टेन्ट फेरि बिहान 5 बजी उठेर अफिस चाहिँ भ्याउनु पर्ने।
न्युज नदिउँदैन रेडियोमा हो।
उसको चाहिँ ड्युटी चाहिँ भ्याउनु पर्छ, 5 बजी उठेर ऊ चाहिँ जानुपर्छ कि, त्यो भएर अलिकति ढिलो भएछ झिके। अन्त नानाले लगाइदिँदैछ हो। ए हाम्रै हेलो
हेलो नमस्कार।
हाम्रो यहाँ कान्छा फेरि जेठा चाहिँ धेरै टाइम आउँछ।
दामी फुटाइदिनु है, खै कहाँ
सबै सम्झेर
कहाँ हुन्छ, मैले थुतु नगरी फेरि
पकौडा राखिदिएको हुन्थ्यो नि यसको लागि।
कहाँ गुलियो खान्छ त अनि? लु साइन कस्तो रहेछ गुलियो?
सकुन चाहिँ पानीमै सकेको नि।
सकुन छैन त अन्त है।
ल ल
ल ल ल
ल एकदमै राम्रो छ उहाँको गायकहरू पनि एकदमै स्वर पनि राम्रो छ। उहाँ शम्भु राई भन्दाखेरि चाहिँ अलिकति मुनिको रहेछ।
ल अब चाहिँ
फुल लगायो।
यता छ फेरि हाम्रो उयो के भन्छ
यो त पऱ्यो।
सबैले छोपेर दिएछ, भरे निकाल्ने नि हो। म त डाइरेक्ट हो छोपेर अहिले गर्नै पर्ने हो, डाइरेक्ट हो त।
मिडिया हो
कति कति दिएको थियो के थियो, मैले त्यो सबैलाई टाँसेरै म त हो।
लु गाइस, अब चाहिँ हामी एकछिन यहाँ उकालो लाग्ने भयौँ। यहाँ भाइहरू यहाँ देखाएकै छुइनँ हौ ब्लगमा। ल यस यहाँ कान्छा मेरो सालो भाइ, यता अर्को कान्छा पनि छ हौ। हो अब चाहिँ जानु आँटेको। लु बस्नु। अब चाहिँ इस यहाँ हाम्रो आज चाहिँ आइके सरको गाडीमा चाहिँ हिँड्दै गरेको। लु जाउँ है आइके सर। ल है त, ल ठिक्कै मान्छे पनि भएछ हौ। जाँदै गरेको आज चाहिँ घर हो ठ्याक्कै।
ल आशा, मैले भनेको काम डल्लै गर्नु ल, बढाल्नु ल। गएको बाई।
लु भाउजू एकछिन पुगेर आयो है।
ल बाई आशा, बाबा गर, फोन गर्छु त्यहाँ काम गर्नुको लागि, बुझ्यो?
ए ल ल,
कालिस हो,
कालिस हो, कालिस कालिस। लु गाइस, ए आम्मामा यति साह्रो पर्छ जस्तो है कालिस।
कालिस।
ओ कालिस हौ, ऊ एउटा उयो मुनि गयो।
कुखुरै हो, अब वन कुखुरा हो।
लु है गाइस, हामी चाहिँ यहाँ बर्मेकमा अलिकति सपिङ गरेर चाहिँ अब उकालो जाँदै गरेको।
मेरो दोनों भाई देखो, हमारा दोनों भाई मुझे लेके जा रहे हैं मेरा माइती घर। हम बहुत हैप्पी।
खै मेरो त नामै आएन त अन्त।
हाँ
मेरो त नामै आएन।
ए तपाईँको नाम, तपाईँको नाम चाहिँ अब तपाईँ त ज्वाइँ हो नि त, त्यो चाहिँ के हो के पो पर्छ, सालोले लाँदैछ नि त हजुर भेना दिदीलाई, त्यही भएर।
ए अँ, मलाई पनि लाँदैछ त्यसो भने।
त्यही त मेनली चाहिँ मलाई लगेको अरे, घरै आएन भनेर।
होइन अरे, मलाई पो लिनु आएको भाइ, हो कि नै भाइ भन्दै त।
मैले त भेनालाई ल्याउन आएको, दिदीलाई ल्याउन आएको होइन।
लु अब यहाँ चाहिँ ठ्याक्कै आइपुगेर चाहिँ सामान निकाल्दै गरेको।
यो ब्लू झोला कसको हो?
यस मन्ड्रसी लेप्चा आइपुग्नु बे।
यता स्टोर खोलियो।
यो चप्पल कसको हो?
मेरो भेना गाइस, मेरो लुक चाहिँ राइनी भयो, खास चाहिँ राइनीसँग बिहा गरेर आएको, लिम्बुनी भएर आएछ होइन। मेरो छोरा चाहिँ भाग्यमानी, मेरो छोरा ऊ यता बाङ्गालाई बाङ्गालाई जिउ बाङ्गालाई जिउ।
हेलो, God bless you.
अरे ऊ यता यता नानी, छोरा यता छोरी यता उता पनि हो।
परदेशी छोरा।
ऊ यहाँ
छोरालाई ए के पो बडालाई के भन्छ, देवालाई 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 ढोका।
देवा पो यता।
गुड।
सामग्री भाइहरूलाई त यो नकुरै बनाएको छ।
ए मेरो भाइहरूले मेरो सामान यता बुबुले बोक्दैछ, भाइले ऊपर बोकेर ल्याउँदैछ। होइन मेरो बुढाले पनि यत्रो बेसी बोकेर जाँदैछ मेरो ससुरालीमा, मेरो माइत घरमा। बुढाको चाहिँ ससुराली, मैले चाहिँ बोक्दैछु यति नै। साडी लगाएर छु, लड्छ होला। मेरो दाजु, ठुलो दाजु, ल जी सेवारो। ए हेर यस्तो राम्री भइरहेको छु मेरो दिदी, जेठी दिदी, मेरो मम्मी। औ यहाँ को भेट्यो ल, औ भाउजू देख्दैछु त अन्त। ए मेरो बाबा, खोइ मम्मी आउनु न यहाँनिर रोक्नुको लागि। अरे बहिनी, लो सेवारो।
भाग्यमानी हुने, आइ लामो हुनु, रोग नलाग्नु, ठुल्ठुलो।
लो बाबा, लो सेवारो बाबा।
ल भाग्यमानी, ल सधैँ यसरी राम्रो।
Good, thank you. अब चाहिँ यहाँ सुरु हुन आँट्यो ज्वाइँ खालहरूको अर्ग्यानिक के पो भन्छ, तोङ्बा होइन, राईकोबाट उमाक, ओमा हो, ओमा ए यस्तो दामी
वासिङ।
युट्युब खोल्यो कि भाइ भरे भाइरल भयो भने
मासु अर्ग्यानिक। ज्वाइँ चाहिँ आउने साथ यस्तो छ है, छोरी आउने साथ पानी।
खाने भनिहाल्नु दस्तुर राखेको। मेरो चाहिँ यहाँ नाममा राखेको खाने चाहिँ फेरि यता त्यो छ
अब यो चाहिँ हाउडे बोलेको हो उमेशले है।
हो, अलिकति भिजाइदिइराखौँ न,
ए
बुहारीले दिन्छ।
अबुई उमेश सर पारै हो।
ए दिन्छ खाने
ल अलिकति चुसी गर्नु नि, ल त, ल त चुसी गर्नु त यहाँ
अलिकति चाहिँ
दामी रहेछ यो त।
यो गर न। मम्मीले पकाएको कन्फर्म याद भयो, मम्मीले दामी बनाउँछ नि। यो गर न, हल्का चिस गर न। ए ज्वाइँले खायो खायो, अब भोलि बिहानसम्म खाएको खाएको गर्नुपर्छ यो चिज, उल्टी गर्नेसम्म हुनु पऱ्यो। ए जम्बो, ए दोकानमा त तँलाई त ह्यान्डसम भनेर भाइ। आयो। यहाँ चाहिँ मेरो बाजे बोजू छ, उनीहरू चाहिँ बित्नु भएको मेरो बाजे बोजू।
त्यो भिडियो बनाइदिनु कि मजाले ढोक्दैन नि।
बिस्तारै
मलाई चाहिँ ननिकाले भोटेलाई मात्रै टक्कै निकाल्नु।
खुट्टा छुनुहुन्छ?
हुँदैन, ए हुँदैन, ठिक छ, ल ल ल हुन्छ हुन्छ, खुट्टा सुन्दैन
यो चाहिँ मेरो हाम्रो डगीको लागि नि, कुकुरको लागि बिचरा पालेको चाहिँ खान्छ भने।
यो डगीको ठिक, त्यसो नगर्नु, अहिले नगर्नु।
बाबाको यो फेरि रेडी छ सबै कुरा प्रिपेयर।
के छ एकछिन यो यहाँ राख्यो
यो चाहिँ मम्मी खाने हो, यो चाहिँ बाउकै मात्रै छ यहाँबाट।
ओ ल ल ल ल, यो हो।
नभए रक्सी खाँदैन। ए यहाँ छ हौ बाबाको चाहिँ, सरी सरी यो पनि बिर्सिँदो रहेछ।
अब
ए ल ल ल ल, हुन्छ हुन्छ हुन्छ।
बाबाको स्पेसल हो यो, बाबाको, मम्मीको यो बाबाको।
बाबाको बेस त यो मेरो बेस हो।
उपर पनि रहेछ नि, अझै उपर पनि दुईवटा रहेछ नि, दुईवटा रहेछ नि त्यहाँ।
यो ज्वाइँ खाने अरे हौ।
ए
लो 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 बाबा लो, यो पनि खानु लो लो।
भयो भयो, राख्नु अहिले उता यसै होइन, रेला गर्नु पऱ्यो, हाँसी मजाक गर्नुपर्छ नि,
केटाकेटी हो नि बाबा।
त्यही त।
रेला हो।
पर्दैन आम्मामा लु। ए अन्त होइन कम्ती हामी त उयो मात्रै हो नि, दस्तुर मात्रै।
हामी त होइन, घरमा चाहिँ ठिक हो मूलमा।
हो हो नि,
त्यो त भोटेले उता सालगाडी नआउने अरे कि। ए हुन्छ त नटुक्नु।
गरी
हो नि, खानु पर्यो, पर्यो।
हुन्छ हामीले पर्दैन खासमा, मूलमा चाहिँ हो नि त।
उतापट्टि जा।
हजुर,
होइन हौ, हामीलाई सालगाडी आउनुवाला थियो
सालगाडीमा अब
अस्ति नै भनेको थियो, आज
कि
भ्याउँदैन नि त आउनु,
एकैतालमा उता नआउने अरे भनेर चाहिँ
नआउने।
नभ्याउने भयो।
यो हामीले दस्तुर बुझाएको बिर्स्यो क्या तपाईँले।
यो चाहिँ अब दसैँको भएको दस्तुर अब आउनु नपाएको।
हामीले हितरकमा गएको जस्तो।
त्यसो भए त पुरै बिट मारे जस्तो भयो त।
हजुर हजुर, बिट मारेको,
अब हाम्रो सीमालाई चाहिँ
अँ, बिट मारेको,
बिट एकदम बिट मारेको। हजुर
हो नि,
अब बाँकी रहेन।
हजुर, यो चाहिँ अब उताकै जैहरूलाई चाहिँ उताकै कुरामा चाहिँ बिट मारेको अरे।
हो नि।
अस्ति त्यो
हजुर हजुर।
अब तिमीहरूलाई दर घुम्नु छ, म त घुमिसकेको।
सल्लाह अस्ति गर्दा थियो उनीहरूको बिचमा नि।
यो त अब अर्को पालि घुम्नु अब।
अर्को पालि घुम्छु अब।
योपालि चाहिँ अब दसैँ पनि आउनु सकेन हौ।
कता हुन्छ अनि त्यही त, ठिकै छ, हुन्छ हुन्छ ठिकै छ,
हजुर हजुर, ठिकै छ, त्यस्तै हुन्छ हुन्छ हुन्छ,
केही छैन नि, बस्नुहोस् न त।
अलिक ढिलो भयो दसैँमा आउनु हो।
बस न। ठिकै छ ठिकै छ।
अब यस्तो देखेन अस्ति कुर्ता आउँदा गाली गऱ्यो, अब साडी लगाएर आइदियो।
खोइ मलाई चाहिँ अनि
कोही बेला त्यस्तो
अर्को वर्ष मात्रै हो अब, अहिले
अँ
त्यो त घर हो नि,
होइन।
आमा बाउ छ नि त यहाँ।
अब बाउ आमा हुँदा नि तँलाई किन
तलकै छुट्टिनु पर्यो, तल कटेर
अँ
कटेरमा छुट्टी छ नि, यस्तो स्पेसल पाउँछौ
कटेरमा
अँ
लु
कटेर
ल भयो।
लु, ठिकै छ, बस्नु बस्नु, हुन्छ।
त्यो त बस्नु बस्नु।
पहिला माग्नु आउँदाखेरि बुद्धि पनि थिएन, बाबा पनि बुद्धि थिएन। यहाँ थबा हो, थबाहरू सिपाही थबा आर्मीहरू माग्नु आउनु भएको थिएन। अनि बालाखामा आइगएको त्यति बेलाको समयमा पनि मग्नी गाडी उहिले गाडी थिएन। बिहा गरेर ल्याउँदा ज्वाइँलाई याद छ नि, त्यति बेला गाडीमा नि नरेन्द्रको घरमुनि कहाँ पो सानो गाडी हामीलाई कहाँ
मेरो बाउ चाहिँ रक्सी खाँदैन, यो खान्छ, यो जुस।
तल तल तल, नरेन्द्रको तल तल।
तल ही बजारदेखि चाहिँ गाडीमा चढाएर ल्याएको, दाजुहरूले बोकेर जहीँ चाहिँ बिहा गरिदिएको।
त्यो जुस खाएर पनि भुँडी चाहिँ लागेको छ।
त्यति बेला भण्डारी सरकारलाई पनि निम्तो दिएको, भण्डारीले पनि के अरे सराई पठाउनु भएको।
हाम्रो ज्वाइँ साहब चाहिँ यस्तो लोकल खाँदैछ यहाँ।
बिरबल थियो यति बेला मिनिस्टर थियो बिरबलहरू, त्यस्तो ठुलो 3 दिने बिहा गरेको।